बुवा हजुर कहाँदेखि आउनुभएको?
गरिगञ्ज भरतपुर 8।
ए, के भएर आउनुभयो?
पहिला ज्वरो आएर ज्वरो बिग्रिएर आएको। अनि त्यहाँबाट अहिले चेक गर्दा गर्दै अनि किडनीमा पत्थर रहेछ।
किडनीमा पत्थरी?
किडनी अरे उसमा पत्थरी के भनिन्छ त, पित्त भन्छ, पित्त थैलीमा पत्थर।
पित्तमा पत्थरी। हजुर। ए, तपाईँलाई ज्वरो आयो पहिला, अनि पत्थरीको कारणले ज्वरो आएर रहेछ कि?
हजुर, खै त्यही हो कि डाक्टरले त अब त्यही भन्नु, ज्वरोको कारण त्यही रहेछ भन्नु पत्थरी।
ए अँ
अनि भमिटिङ नरोकिने, मतलब 9 दिनसम्म भमिटिङ रोकिएन, आजै रोकियो 10 दिनमा।
उहुँ। अनि तपाईँ अरू हस्पिटल जानु भएन, यो नारायण सामुदायिकलाई किन रोज्नुभयो, किन आउनुभयो यहाँ? अरू पनि थुप्रै हस्पिटल छन् चितवनमा।
जान त म त गएको थिएँ नै, गयो हो सरकारीमा गयो हो, सरकारीमा जग्गा पाइएन, आइसियु खाली रहन्छ, त्यो भएर यहीँ आइसियुमा आएको सर।
ए, कति दिन बस्नुभयो आइसियुमा?
पाँचौँ दिन आयो,
5 दिन। 5 दिन बस्नुभयो। ए, भनेपछि तपाईँलाई अहिले सुधार हुँदै गएको छ?
धेरै सुधार भयो मलाई।
ए, अहिले चाहिँ बिमार के छ तपाईँको? ज्वरोको कारणले ज्वरो मात्रै हो कि केही अरू पनि रोग देखियो?
अब सुगर त मलाई पहिलेबाट थियो, 18 वर्ष भयो सुगर भएको।
उम्,
बिचमा मैले ज्वरो आएको कारणले दबाई खान बिर्सिएँ, मैले गल्ती गरेँ लापरवाही, त्यसले गर्दाखेरि मेरो सुगर बढेछ, अनकन्ट्रोल भयो।
उम्, उम्।
अनकन्ट्रोल भएर मेरो त किडनीमै अलिकति असर परेछ।
ए, भनेपछि ज्वरो आउने बित्तिकै हस्पिटल आउनुभयो कि मेडिकलतिर औषधि
मेडिकलतिर गएँ,
किनेर खानुभयो?
हजुर, डाक्टरले देखाएरै खाएको खाना त होइन, त अनि लेकिन मेडिकलतिरै लाग्यो ध्यान त।
उम्। कति दिन मेडिकलको औषधि खाएर बस्नुभयो?
लगभग लगभग 18 दिन।
18 दिनसम्म। 18 दिनसम्म बसेर किडनी खराब बनाएर बल्ल हस्पिटल आउनुभयो।
हजुर एकदम।
अनि के भन्न चाहनुहुन्छ तपाईँले, बिमार भएपछि आफै आफ्नो सुरले औषधि किनेर खान हुँदो रहेछ कि हुँदो रहेछ, के भन्न चाहनुहुन्छ?
नै म एउटै कुरा भन्छु, एक दिनको लागि हो होइन, हल्का फुल्का फिभर आयो, पेट दुख्यो अलिअलि, त्यसलाई ठिकै छ किनेर खानु एक दिन हेर्नु, दुई दिन हेर्नु, त्यहाँभन्दा धेरै नहेर्नु, हस्पिटलै आउनु।
उम्,
किनकि हस्पिटलमा सिस्टमबाट एउटा हुन्छ, चेकअप हुन्छ, सिस्टमबाट डाक्टरले पढाएका हुन्छन्, त्यसरी त्यो तरिकाले दबाई गर्छन्।
उम्,
अब मेडिकलमा भनेको भरभली मुखले होइन मलाई यस्तो भयो भने एक आधार बनाएर दबाई दिन्छ। हामीलाई त थाहा छैन के कारणले हामीलाई ज्वरो आएको, के कारणले अब पेट दुख्यो, जो पनि कारण हुनसक्छ।
उम्,
त्यसो भएर म सबैसँग रिक्वेस्ट गर्छु कि आफ्नो शरीरलाई चाहिँ आफैले ख्याल गर्नुपर्छ, 2 दिनभन्दा धेरै नहेर्नु।
उम्। तपाईँको को आउनु भएको छ यहाँ तपाईँलाई हेरचाह गर्नुको लागि?
अहिले परिवार फ्यामिली हो, अनि अरू आउनु सिस्टम छ।
ए, कति परिवार हुनुहुन्छ तपाईँको?
हामी त यहाँ दुईजना मात्रै हो होइन, सब बाहिर
ए, छोराछोरी? बाहिर हुनुहुन्छ। बाहिर भन्नाले विदेशतिर कि इन्डियातिर हुनुहुन्छ?
इन्डियातिर सबै।
ए, भनेपछि तपाईँलाई भेट्नु ओर्न आउनु भएको छैन अरू परिवार कि?
अरू आउनु थियो यहाँ बुहारीहरू आएको थियो, बुहारीहरू, भतिजीहरू, भतिजी अनि साडुको छोरी, साडु, दिदी, जेठी सासू आइरहनु भएको सबै।
उम्, ए, भनेपछि तपाईँलाई बिरामी भए पनि मेरो आफन्तहरू आउनु भएन होइन भेट्नलाई, यस्तो त्यस्तो त छैन?
त्यो छैन, सिकायत छैन, त्यो मलाई कसैले सिकायत गर्ने कारणै छैन, 1% पनि छैन।
ए,
मेरो आफ्नो मान्छे लगभग लगभग सबै आइरहनु भएको,
हुन्छ। तपाईँ भनेपछि सुधार भइराखेको छ होइन? पहिला आउँदा भन्दा त धेरै सुधार भएको छ होइन हजुरलाई?
धेरै सुधार भयो मलाई। लगभग आफ्नो यो हिसाबले, आफ्नो तरिकाले, आफ्नो विवेकले 80% सुधार भयो,
ए, त्यस्तो फिल भएछ तपाईँलाई।
त्यस्तो फिल भयो।
अब कहिले जानुहुन्छ घरमा?
अब सन्डेसम्म हेर्छु भन्नुभयो डाक्टरले, आइतबार छ, आइतबार रिपोर्ट ठिकठाक रह्यो भने आइतबार छुट्टी दिन्छ मलाई।
हजुर। ए, हुन्छ। तपाईँको शीघ्र स्वास्थ्य लाभ कामना गर्छु मैले पनि।
हजुरलाई पनि thank you, धन्यवाद।
हस् हस्, thank you.